त्यो तालबाट, त्यो तालको बिच भागबाट हो कि 65 मिटर अब छेउबाट हो कि या कहाँसम्म जान्छ त्यो?
यो चाहिँ त अब सरकारले भनेको अनुसारले पानीको छालबाट भनेको छ।
हजुर।
अघि पनि मैले भनिसकेँ, त्यहाँ हाम्रो यता अगाडि चाहिँ पहरो छ, 15-20 फिट अग्लो पहरो छ। पहरोबाट पनि माथि पार्क, पार्कबाट पनि माथि यो अहिले हाइवे बाटो देख्न सक्नुहुन्छ।
हजुर।
बाटोबाट पनि हजुरको 36 फिट मापदण्ड छोडेर हाम्रो बल्ल सम्पन्नहरू हामीले पाएका छौँ होइन।
हजुर।
आदि इत्यादि विषयमा पनि हामीले एकदम अहिले चाहिँ राज्यलाई बुझाउन खोजेका छौँ। योभन्दा पहिला पनि 65 मिटरको कुरा आइराख्दा धेरैजनाहरूले चाहिँ यता चाहिँ पर्दैन भन्ने नै सुन्नुभएको रहेछ, तर सोलो डोलो चाहिँ 65 मिटर आएको भएर यसलाई चाहिँ सर्वोच्च अदालतबाटै हामीले चाहिँ न्यायोचित रूपमा चाहिँ टुङ्गाउनु पर्छ भनेर चाहिँ हामी लागेका छौँ।
हजुर।
अहिले पनि हजुरले देख्नुहुन्छ यो बाटो होइन, यहाँ डुङ्गाघाट र यो पार्कहरू पनि देख्न सक्नुहुन्छ। हिजो 2013 सालदेखिको हामीसँग फोटो छ। त्यो बेलामा नेपालमा घुम्न आएका ट्रेकर्सहरू विदेशीहरूले खिचिदिएको फोटो छ होइन। ती फोटोहरू हामीसित एभिडेन्स छ। यहाँ बाटो पनि थिएन र यो बाटो पनि हाम्रै जिजु हजुरबुवाहरूले सरकारलाई जुन रत्न मन्दिर र हिमागिरियाको बिचमा हामी अवस्थित छौँ, यो ठाउँमा मन्दिरमा जानलाई 2018 सालमा एलिजाबेथ चाहिँ रत्न मन्दिरमा राजालाई भेट्न आउने बेला चाहिँ बाटो खन्न पर्यो भनेर बाटो दिएको अवस्था चाहिँ थियो।
हजुर। हजुर।
यो बाटो पनि अहिले मापदण्ड हामीले कुनै मुआब्जा नलिकन यो बाटो सबै छोड्दै छोड्दै आयौँ र अहिलेको अवस्था छ भने कुनै पनि मुआब्जा नलिकन करिबन 2 रोपनी जति जग्गा यतै मिसिसकेको अवस्था छ होइन।
हजुर। हजुर।
अब यो विषयमा पनि हामीले जानकार अलिकति बनाउनु पर्छ। अहिले हजुरले देख्न सक्नुहुन्छ यहाँ अगाडि बाटो छ होइन, बाटो छ, बाटोभन्दा उता पार्क छ, यति धेरै पार्किङ पनि छ, त्योभन्दा उता फुलहरू फुलेको छ।
हजुर, यो बाटो,
अहिले राज्यले जुन ग्रिनरीको कुरा गरिराखेको छ होइन, ब्युटिफिकेसनको कुरा गरेको छ, यो त्यसै पहिल्यैबाट ब्युटिफिकेसन गरिराखिएको छ हामीले।
हजुर। ओहो।